Sorry for being a mess. I gave my best, but was too late. But was too late. Yeah. We talk about this, can't forget. I'm seeing.
So hi everyone and welcome back to our channel. अहिले चाहिँ भर्खर breakfast पनि आज चाहिँ मैले बाहिरबाट नै मगाएँ है। अलिकति मलाई त्यो नुनिलो नुनिलो केही खान मन लागेको थियो, अनि त्यो भएर आलुको तरकारी र 2-3 piece आप्पो मैले मगाएको थिएँ। Breakfast चाहिँ मैले गरेको र बिहान आलियाको लागि चाहिँ मैले प्यानकेकहरू बनाइदिएको थिएँ। So उसले चाहिँ आज टिफिनमा चाहिँ प्यानकेकहरू नै लिएर गएको छ, chocolate प्यानकेकहरू। र मैले चाहिँ नुहाएर आइसकेको छु किनकि आलियालाई लिन जानेको लागि time भइसकेको छ। अलिकति नुहाएर गयो भने चाहिँ बाहिर त्यति साह्रो गर्मी भएको जस्तो हुँदैन, तर एकदमै धेरै गर्मी छ नि त बाहिर अहिले। अनि बिहान पनि नुहाउनुभन्दा अगाडि चाहिँ घरमा मम्मीसँग पनि कुरा गरेर बसिरहेको थिएँ। मेरो चाहिँ उता घर नेपालको मम्मीलाई अहिले सन्चो भइरहेको छैन है, एक हप्ता जति भयो। उहाँलाई चाहिँ यो side, यो कोखा हुन्छ नि, कोखामा pain हुने अनि यो हातहरू चलन नहुने त्यस्तो भइरहेछ अहिले। हुन चाहिँ एक हप्ता जति भयो होला है। राति एकदमै बिरामी भएर उहाँलाई चाहिँ मेरो त्यो माइली दिदीले चाहिँ, माइली दिदी चाहिँ मेरो गोकर्णमा बस्नुहुन्छ, मम्मीहरू चाहिँ भक्तपुरमा है। अनि emergency नै लिएर जानु परेको रहेछ राति है। एकदमै मम्मीलाई त्यो दुखिसकेपछि चाहिँ दिदीलाई phone गरेर अनि hospital लिएर गएको रहेछ। रिपोर्टहरू सबै check गर्यो, urine infection हो कि भनेर, केही पनि छैन है। पत्थरीहरू पनि सबै check गर्यो, के रिपोर्टहरूमा केही आएको छैन। हिजो चाहिँ मम्मीले गएर त्यो sugar हो कि भनेर sugar गरेर checkup गर्दाखेरि चाहिँ sugar चाहिँ मम्मीको अलिकति बढेको रहेछ है। मम्मीको चाहिँ एकदमै पहिला हामीहरू सानै बच्चा हुँदाखेरि प्रायः चाहिँ हामीहरू दसैँको टिका लगाउनलाई चाहिँ हामीहरू उता गाउँमा जान्थ्यौँ क्या है। सेलाङ भन्ने हाम्रो बुवाको जुन गाउँ छ त्यहाँ हामीहरू जान्थ्यौँ हजुरबा हजुरआमाको हातबाट टिका लगाउनको लागि। र त्यतिखेर चाहिँ एउटा घटना घटेको थियो है। हामीहरू त्यो घर जाने बेलामा चाहिँ माथिबाट त्यो पुरा झर्ना झरेको हुन्छ अनि मुनिबाट त्यो बाटोबाट चाहिँ हामीहरू cross गरेर जानुपर्ने हुन्थ्यो। अनि त्यतिखेर चाहिँ पुलहरू पनि केही बनाएको थिएन अनि त्यो एकदमै ढुङ्गाहरू पनि चिप्लो हुन्थ्यो कि एकदमै चिप्लो ढुङ्गाबाट भाइ र बुवा चाहिँ पहिल्यै गइसक्नु भएको थियो है। बुवा चाहिँ पहिल्यै बाटो cross गरेर त्यो ढुङ्गा cross गरेर गइसक्नु भएको थियो छिटो छिटो, किनकि हामीहरू दसैँमा चाहिँ पूजाहरू पनि लगाउने त्यस्तो छ कि हाम्रो चलन थियो पहिला हजुरबा हजुरआमाहरू हुँदाखेरि। अनि त्यो पूजा अब सुरु भइसक्यो भनेर बुवा चाहिँ छिटो छिटो जानुभयो। अनि mummy, म र भाइ हामीहरू त्यतिखेर एकदमै सानो सानो थियौँ, एकदमै सानो सानो थियौँ हामीहरू। अनि पहिला चाहिँ भाइलाई तराएर मलाई लिन आउने बेलामा चाहिँ mummy त्यो हुन्छ नि हामीहरू दुईजनालाई तराएर उतापट्टि पारी गरिसकेपछि चाहिँ अनि झोलाहरू पनि थियो, अनि झोलाहरू लिनको लागि गएर आउने बेलामा चाहिँ mummy त्यो झरनाको त्यो चिप्लो त्यो ढुङ्गाबाट चिप्लेर तल दहमा खस्नु भएको थियो क्या। त्यतिखेर मम्मीको चाहिँ त्यो पछाडिको ढाडपट्टि अलिकति त्यो problem भएको थियो। अनि सायद त्यसैले गर्दा पनि हो कि भनेर पनि शङ्का भइरहेको छ। नत्र पहिला पनि मम्मीलाई एकदमै त्यही साइडपट्टिको कोखा दुख्ने, जुन साइडमा लडेको थियो अलिकति धेरै त्यो भएको थियो, थिचिएको थियो, त्यो साइडमा चाहिँ मम्मीलाई पहिलादेखि नै दुख्छ भनेर पनि भन्दै हुनुहुन्थ्यो है। अनि न त्यही कारणले गर्दा पनि हो कि भनेर। अनि पहिला पनि डक्टरले चाहिँ जुन साइडपट्टि गिर्यो लडेको छ त्यो साइडपट्टिको यो हातहरू चाहिँ धेरै नचलाउनु, धेरै गह्रौँ कामहरू नगर्नु भनेर ऊ बेला नै भन्नुभएको थियो है। धेरै वर्ष अगाडिको कुरा यो चाहिँ, एकदमै 20 कति वर्ष अगाडिको नै कुरा हो यो चाहिँ। अनि त्यतिखेर चाहिँ त्यस्तो भएको थियो। अनि न अहिले अब अलिकति बुढेसकाल पनि लाग्यो, अनि अब यताउता भारी कामहरू गरेर दुखेको पनि हो कि भन्ने पनि शङ्का भयो है। उहाँलाई चाहिँ औषधि खान्जेल चाहिँ अलिकति बिसो हुन्छ अनि फेरि पछि त्यही दुख्न थाल्छ भनेर चाहिँ आज फेरि उहाँ checkup गर्न जानुभएको रहेछ। अनि आज चाहिँ न किडनीतिर पनि केही खराबी भएर हो कि भनेर रगतहरू ब्लडहरू फेरि test गर्न दिनुभएको रहेछ। Result चाहिँ आज बेलुकासम्म आउँछ भनेको छ है। So त्यही भएर म चाहिँ यता बिरामी, mummy चाहिँ उता अब नेपालमा बिरामी एकदमै उ भइरहेछ। नेपालतिर पनि जानुहुन्थ्यो भन्ने जस्तो पनि भइरहेको थियो, तर अब कोरोनाले गर्दाखेरि होइन अलिकति गाह्रो हुन्छ होला फेरि आलियासँग travel गर्नलाई भनेर त्यत्तिकै हुन्छ नि भित्रबाट चाहिँ अब जाउँछ जस्तो पनि लागिरहेछ अनि डर पनि लागिरहेछ। फेरि अब जाने बेलामा travel गर्ने बेलामा कसैलाई फेरि लागेको रहेछ भने फेरि आलियालाई के हुने हो कि भन्ने पनि डर लाग्छ।
सो बिहान चाहिँ त्यही मम्मीसँगै त्यही छलफल गर्दा गर्दा कुरा गर्दा गर्दा एक डेढ घन्टा चाहिँ भइसकेको छ। र अहिले चाहिँ आलियालाई म लिन जान्छु, टाइम भइसकेको छ। 11:50मा ठिक्क गयो भने चाहिँ त्यहाँ सबैजनाले लिएर गइसकेको हुन्छ अनि खाली हुन्छ, धेरै वेटिङ गरेर बस्नु पर्दैन है, किनकि एकदम धेरै गरम छ। सो अब चाहिँ म जान्छु आलिया लिनको लागि र आलियालाई लिएर आइसकेपछि फेरि म हजुरहरूसँग कुरा गर्नेछु है।
We can put that on the ground
आलियाले सबै खेलौनाहरू चाहिँ यहाँ ल्याएर थुपारेर राखेको छ अहिले। अहिले चाहिँ उसको खेल्ने ठाउँ बनेको छ यो चाहिँ। अनि यतापट्टि पेपा पिग हाउसमा पनि आलुवाको एक्स्ट्रा बेडहरू आएको छ,
Octopus.
ल्याम्पहरू, चेयरहरू।
Let's play. Let's play Peppa Pig home.
Let's play Peppa Pig home. Okay, come.
Yeah, you put me here. Mama, I
Okay.
These are kind of cute.
play Who I see super.
Okay. Okay.
Okay.
Okay.
You see.
Do you want a fox chair?
No, not here.
Close TV first.
You know what Adley wants here. Do you want a Darth Vader chair?
आएकोदेखि TV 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 TV. My God.
Darth Vader? No.
Okay. के खेल्ने ल? ममालाई के बनाएर दिने?
No.
आलियाले यो चिया बनाएको रे, यो प्लेट। र आजको लन्चको लागि खाना चाहिँ हिजो नै हस्बेन्डले राति नै बनाएर जानुभएको थियो है। यो पुलाउ, गाजरवाला पुलाउ र गोलभेडाको छप जस्तो टाइपको यहाँ बनाइदिनु भएको थियो। र बिहान चाहिँ मैले यो ससेज फ्राई गरेको छु र आलिया र म चाहिँ यही नै खाँदैछु। हामीहरूले चाहिँ इभिनिङमा पनि यही खाएको थियो हिजो इभिनिङमा है। सो आजको लागि पनि हुन्छ भनेर उहाँले एक्स्ट्रा बनाएर हटकेसमा हालिदिनु भएको थियो। सो आजको हाम्रो लन्च चाहिँ यही पुलाउ नै हुनेछ। Sit down.
3, 2, 1, play Peppa Pig home.
Did you say hi everyone?
Okay. Hi everyone. Let's here is this wait.
Okay.
You always go here. I will always go.
I will. तिमीले जाऊ ल, take. Okay, show to everyone Peppa Pig bedroom ल, देखाइदिनु त ल, उठ।
I just play. I was play as you been.
Aeroplane?
Yeah.
Where's aeroplane?
We get an I pink shot here. Okay. You put me my aeroplane, okay?
Okay. So के खेल्ने रे अहिले? Aeroplane?
Yeah.
Aeroplane खेल्ने? Okay.
You this you. I press this, okay? And sit here and be
Okay. Where I sit down?
here. Hi.
Okay.
You need to take aircon.
Yes.
Okay. You aircon is you aircon. You get your hair and you go by this. You go to all shops.
Yeah.
What's your doggy?
Dog is not here. Okay, let's go now. It's late already.
We go in here.
You are a pilot or what?
I go. You go in Kerala.
You going Kerala?
Me, mommy.
I am going Kerala? Okay. Let's go Kerala with unicorn. आलियाले चाहिँ दिनभरि टिभीमा यही एरोप्लेन एरोप्लेन खेलेको हेरिरहेको हुन्छ। त्यही भएर हिजोदेखि उसको बाबालाई र मलाई चाहिँ खालि एरोप्लेन खेल्ने एरोप्लेन खेल्ने भनेर यहाँ एकदमै जिद्दी गरिरहेको छ। र उसलाई चाहिँ हुन्छ नि दिनभरि यसरी नै कहिले पेपा पिग हाउसमा उसलाई खेल्न मनपर्छ, कहिले एरोप्लेन, कहिले अब यस्तै खानासानाहरू बनाएको हुन्छ नि अर्डरहरू लिने, किनकि बाहिर रेस्टुरेन्टतिर खाना खान जाँदाखेरि अर्डरहरू लिने यताउता गरिन्छ नि त। अनि उसले सबै थोक सिकेको छ। अनि दिनभरि उसँग यही एक्टिभिटिजहरू मात्रै गरिबस्छ भनेर भन्छ क्या। उसलाई प्रिटेन्स प्लेहरू गर्न चाहिँ एकदमै धेरै मनपर्छ।
Move.
र अहिले चाहिँ हामीहरू एकछिन बाहिर आएको छौँ। लास्ट टाइम पनि मैले यही नै चेकअप गरेर गएको थियो। सो एकदमै नर्मल चेकअप गर्नको लागि चाहिँ हामीहरू यहाँ आएको छौँ र बाँकी केही सामानहरू पनि लिनुपर्ने छ। त्यो चाहिँ हामीहरू यहाँ मलमा आएको छौँ, क्यारीफोर भन्ने मलमा। यहाँ चाहिँ म एकदमै पहिलोचोटि आएको छु है। यो चाहिँ नयाँ खुलेको मल हो क्यारीफोर। र सबैभन्दा पहिला चाहिँ हामीहरू जाँदैछौँ आइसक्रिम खानको लागि।
Okay. You come in. Come, come. No, I saw.
हामी दुईजनाको भिडियो चाहिँ आलियाले नै लिँदैछ यहाँ, उसले पनि ब्लगिङ गरेको अरे भनेर। सो यसपछि चाहिँ हामीहरू यहाँ आइसक्रिम खाने ठाउँमा आएको छौँ, बास्किन रोबिन्समा। आलियाको लागि स्ट्रबेरी, मेरो लागि पनि स्ट्रबेरी, तर माथिबाट चाहिँ मैले त्यो स्प्रिङ्कल गरेको छुइनँ है। हस्बेन्ड चाहिँ यहाँ आफ्नो आइसक्रिम चुज गर्दै हुनुहुन्छ।
If it's love that you need, you can't take it from me. 'Cause I'm the one who's giving it up. And I know it's been hard, but you've made it this far. No, I'm the one who's giving it up.
Open a plastic.
So हामीहरू चाहिँ भर्खर भर्खर रुममा आइसकेका छौँ।
No, I want to open a plastic.
What plastic? This is not plastic, plastic.
This.
आलियाले चाहिँ यो छाता लिएको छ
I want to open. Open.
अनि यो देखाउनु पर्यो रे।
I want to open too. I want to open too.
Just wait.
I got to go.
ल, उसलाई त स्कुलबाट आउँदाखेरि एकदमै धेरै गर्मी हुन्छ नि।
It's wonderful.
Wonderful,
Yeah.
Wonderful. छिटो छिटो, अहिले होइन त्यो भोलि आइतबार स्कुल जाने बेलामा।
Mama, what's this? It's for all side.
Yes, only for outside time.
Yes. Mama, you never get a shoe, okay?
Okay.
I get a and outside and
आलियाले चाहिँ खाना उतैबाट खाएर आइसकेको,
I love it.
Burger खाएर आइसकेको छ। अनि लास्ट टाइम चाहिँ मेरो हस्बेन्डले आलियाको लागि र मेरो लागि ट्राउजरहरू ल्याइदिनु भएको थियो है। आलियाको लागि चाहिँ सेटवाला पनि ल्याइदिनु भएको थियो, तर मेरो लागि चाहिँ टी सर्टहरू केही पनि पाएन भनेर ल्याउनु भएको थिएन, ट्राउजर मात्रै ल्याउनु भएको थियो। त्यही भएर आज चाहिँ मैले आफै छानेर तिनवटा जति टी सर्टहरू लिएर आएको छु, एकदम सिम्पल सिम्पल खालको, यो घर बस्दाखेरि लाउनु हुन्छ भनेर। यो चाहिँ साइज 12 को रहेछ है, युके 12, अनि 29 दिरहाम्सको।
I said open. I said open. I said I open this.
so यो black कलरको सेतो बुट्टा भएको फुल भएको, अनि अर्को चाहिँ यो कलरमा ल्याएको छु।
I said open this. I open this.
सिम्पल सिम्पल छ, एकदमै माथिसम्म भएको है, नेक भएको।
You already open? Not like that. You have to remove this first.
यो पनि साइज 12 को नै लिएर आएको छु मैले। यसको पनि प्राइस त्यही
Remove your I put it up like
29 dirhams, यसको पनि 29 दिरहाम्स। अनि अर्को चाहिँ black, दुइटा चाहिँ ब्ल्याकमा लिएर आएको छु।
do like you press here, Ali.
So यो पनि साइज 12 को, यो पनि 29 दिरहाम्सकै हो,
क्या किया तू?
29 दिरहाम्सकै। सो यो तिनवटा लिएर आएको छु। ट्राउजर चाहिँ मसँग अलरेडी छ, उहाँले अस्ति तिनवटा ट्राउजर ल्याइदिनु भएको थियो, अनि त्यसको लागि टी सर्ट नभएर आज टी सर्ट लिएर आएको छु हामीले। र यही हो सामानहरू चाहिँ, अरू केही पनि लिइनँ, एकदमै छिटो छिटो गरेर आइहाल्यौँ। टाइम चाहिँ अहिले 9 बजिसकेको छ। खाना चाहिँ बाहिरबाट उहाँले मगाउनु भएको छ है,
Look at, look at. Go back side.
noodles खान मन लागेर नुडल्स मगाउनु भएको छ। अनि आज चाहिँ एकदमै धेरै दिन अगाडि एकदम आइसक्रिम पनि खान मन लाग्थ्यो, अनि आइसक्रिम पनि खायो आज चाहिँ। सो टाइम चाहिँ अहिले सुत्ने बेला भइसकेको छ, एकदमै रात परिसकेको छ, निन्द्राले एकदमै झुम्म भइरहेको छ एकदमै।
One more.
So हामीहरू चाहिँ खानाको वेटिङमा बसिरहेको छौँ है। र जुन त्यो मेरो मम्मीको रिपोर्ट आउनु बाँकी थियो नि, Blood test गरेको भनेको, उहाँको पनि रिपोर्ट आएको रहेछ है।
Look at that. Finish.
उहाँको चाहिँ सुगर एकदमै धेरै बढेको रहेछ। हिजोसम्म चेक गर्दाखेरि अस्तिसम्म चाहिँ 125 थियो, अहिले चाहिँ 197।
Not open, close.
उहाँको ब्लड सुगर एकदमै धेरै बढेको रहेछ। अनि अब औषधि चलाउनु पर्छ भन्ने डक्टरले भन्नुभएको छ अरे। सो भोलि चाहिँ गएर डक्टरलाई भेटेर अब औषधिहरू कहिलेसम्म कतिसम्म चलाउनु पर्ने हो है, गएर सोधेर आउँछु भन्नुभएको छ। र हामीहरू चाहिँ अब खानासाना खाएर सुत्नुतिर लाग्छौँ है, एकदमै थकान पनि लागिसकेको छ। र हाम्रो चाहिँ यो नुडल्स आइसकेको छ। हस्बेन्डले चाहिँ उहाँको लागि करी र रोटी मगाउनु भएको थियो। मेरो लागि चाहिँ नुडल्स, आलियाले त पहिला बर्गर खाएर आइसकेको छ, सो त्यही भएर उसले चाहिँ खाँदैन अरे भनेर यहाँ काँक्रो टोकिरहेको छ।
सो आजको भ्लग चाहिँ एकदमै छोटो सानो रह्यो है। हजुरहरूसँग म फेरि भेट्नेछु नेक्स्ट भ्लगमा। तबसम्मको लागि राम्रोसँग बस्नुहोला। See you and bye.